कहिलेकाहीँ मनले एउटा मान्छे खोज्दो रहेछ, जसले केही नमागी केवल सोधोस्, तिमी ठिक छौ? मनका कुरा सुन्ने भेटिने कमै रहेछन्। भिडभित्र पनि एक्लै भइदो रहेछ।
दिनभरि हाँसेर बोले पनि रात परेपछि छातीभित्र
थोरै खालीपन जाग्दो रहेछ। त्यही बेला सानो साथ पनि ठुलो लाग्दो रहेछ। एउटा साँचो कुरा मनको ढोका खोल्दो रहेछ।
सबैलाई त सबै कुरा भन्न मिल्दैन रे, समयले बिस्तारै यही कुरा सिकाउँदो रहेछ।
तिमी ठिक छौ, तिमी ठिक छौ, यति भए पुग्छ। तिमी ठिक छौ, तिमी ठिक छौ, मनलाई बल दिन्छ।
बुझ्ने मान्छे थोरै भए पनि एउटा साँचो साथ
आफ्नै घर जस्तो लाग्छ। धेरैले त कथा मात्रै सुन्छन्, पीडाको स्वाद कहिल्यै चिन्दैनन्। मुस्कानभित्रको थकान पढ्दैनन्, आँसु रोकिएको रात बुझ्दैनन्।
तर कोही एकजना शान्त भएर बसिदिँदा
नबोली पनि मनै हल्का हुन्छ।
न्याय खोजेको होइन, माया पनि होइन,
केवल बुझ्ने अनुहार चाहिएको हुन्छ। त्यही बेला सानो साथ पनि ठुलो लाग्दो रहेछ। एउटा साँचो कुरा मनको ढोका खोल्दो रहेछ।
सबैलाई त सबै कुरा भन्न मिल्दैन रे, समयले बिस्तारै यही कुरा सिकाउँदो रहेछ।
तिमी ठिक छौ, तिमी ठिक छौ, यति भए पुग्छ। तिमी ठिक छौ, तिमी ठिक छौ, मनलाई बल दिन्छ।
बुझ्ने मान्छे थोरै भए पनि यो साँचो साथ
आफ्नै घर जस्तो लाग्छ। मलाई ठुलो संसार चाहिँदैन, यो सानो भरोसा काफी छ। म ढलेको बेला उठाइदिने हात काफी छ।
सबै घाउ निको नहोस्, तर सुनिदिने कान होस्। त्यही एउटा कुरा मेरो लागि प्रार्थना होस्।
तिमी ठिक छौ, तिमी ठिक छौ, यति भए पुग्छ। तिमी ठिक छौ, तिमी ठिक छौ, मनलाई बल दिन्छ।
साथ
आफ्नै घर जस्तो लाग्छ।
समयले सिकायो सबैलाई सुनाउन मिल्छ भनेर, तर अझै पनि मन एउटा साथ खोजिरहन्छ।